अब फेरि सबै स्टप गरिदिनु लास्टमा।
सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्कार है सम्पूर्ण साथीहरूलाई। ल आज हामी 2083 4 को महिना 15 गतेको फिडब्याक सेसनमा, सेट 3 को फिडब्याक सेसनमा छौँ। डेली लाइभ इक्जाम एन्ड के त फिडब्याक सेसन है साथीहरू। सङ्गठित संस्था प्री टेस्ट र फोर्थ र फाइभ लेभलको साथीहरू तयारी गर्नेलाई, शिक्षक सेवा र खरिदार अफिसर तयारी गर्ने साथीहरूको लागि जसको जिके छ त्यसमा साथीहरूलाई के छ सबै कुरा मिल्छ है साथीहरू। सङ्गठित संस्थालाई मात्रै नभई अफिसर, नासु, खरिदार सबैमा जिके भएकोलाई सबैलाई हुन्छ है त। ल अगाडि बढौँ, एक नम्बरको प्रश्नबाट अगाडि बढौँ है साथीहरू। ल साथीहरू जोडिने क्रम जारी छ, ल जोडिँदै गर्नुहोस् है साथीहरू। ल है, ल एक नम्बरको प्रश्नमा अगाडि बढौँ है साथीहरू। विश्वको भूगोल सम्बन्धी आएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। आइमा हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो भनेको छ। यहाँ हेर्नुहोस् है, काजाकिस्तान हो भनेको छ। अर्को सेकेन्डमा हेर्नुहोस् है साथीहरू, सेकेन्डमा के भनेको छ क्वेसनले भन्दा दक्षिण अमेरिका र अफ्रिका महादेशलाई पानामा नहरले छुट्याउँदछ भनेको छ। थर्डमा उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी मिसिसिपी र मिसौरी हो। एबिसिडी को आधारमा साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला है त। ल ल हेर्नुहोस् त, यसमा भनेको छ विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान हो साथीहरू। काजाकिस्तानै हो भूपरिवेष्टित राष्ट्र भनेको काजाकिस्तान, ठिक छ। अब दक्षिण अमेरिका र अफ्रिका महादेशलाई पानामा नहरले छुट्याउँछ। यो चाहिँ हेर्नुहोस् है साथीहरू, दक्षिण अफ्रिका, दक्षिण हेर्नुहोस् है साथीहरू, दक्षिण के त अमेरिका, अमेरिका, अमेरिका र हेर्नुहोस् है अमेरिका र के त साथीहरू अफ्रिकालाई चाहिँ साथीहरू पानामा नभई, अफ्रिकालाई चाहिँ के त साथीहरू यो पानामा नहर नभई केले छुट्याउँछ त भन्दा यसको बिचमा आन्ध्र महासागर छ है। आन्ध्र के त महासागर हो, महासागर है, सागरले छुट्याउँछ साथीहरू। यति कुरो विचार गरौँ। त्यसो भए यो अप्सन के रहेछ, गलत रहेछ आइआईको है साथीहरू, आइआईको गलत रहेछ। अब यो पानामा नहर भनेको चाहिँ कुनले छुट्याउँछ होला हेर्नुहोस् त। यो पानामा नहर भनेको चाहिँ यो दक्षिण उत्तर अमेरिका र दक्षिण अमेरिका, उत्तर अमेरिका, उत्तर अमेरिका, अमेरिका, उत्तर अमेरिका र के त दक्षिण अमेरिकालाई छुट्याउँछ। दक्षिण के त दक्षिण अमेरिकालाई छुट्याउँछ है साथीहरू यो पानामाले चाहिँ। यति कुरा विचार गरौँ, यो गलत रहेछ। उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी मिसिसिपी र मिसौरी है। उत्तर अमेरिकामा के छ साथीहरू, ए नै छ है। ल यो लामो ठिक छ भनेपछि यो ठिक छ। आई र आइआई तिनवटा आई ठिक भएको हेर्नुहोस् त, अप्सन बीमा करेक्ट छ। अप्सन बी भन्ने साथीहरूको मिलेको छ है साथीहरू। ल अप्सन बी भन्ने साथीहरूको मिलेको छ, पर्मिला राईजीको मिलेको छ, अमृतजीको मिलेको छ, हिमाल लोकायजीले डी भन्नुभयो, डी भन्ने साथीहरूको बिग्रेको छ है त। ल अगाडि बढौँ साथीहरू, त्यसो भए दुई नम्बर प्रश्नमा अगाडि बढौँ है। नेपालको प्रादेशिक भूगोल अनुसार नेपालको सबैभन्दा धेरै जिल्ला 14वटा भएको प्रदेश कुन हो भनेको छ। एमा बागमती प्रदेश, बीमा लुम्बिनी प्रदेश, सीमा मधेस प्रदेश, डीमा कोशी प्रदेश। एबिसिडी को आधारमा साथीहरूले करेक्ट अप्सन चुज गर्नुहोला है। ल बी भन्नुभयो साथीहरूले है, लुम्बिनी प्रदेश त होइन होला है साथीहरू है। ल अरू साथीहरूले कमेन्ट गर्दै जानुहोस्, कमेन्ट कमेन्ट है। ल ल यसको हेर्नुहोस् त, यो खासमा एउटा ट्रिक जानै पुग्छ यसमा जिल्लाहरू हेर्नुहोस् त, 27, 64, 500 कति साथीहरू 531 भनेर याद गर्ने। यो दुई नम्बर प्रदेश है, यो दुई नम्बर प्रदेश भनेको मधेस प्रदेश। अब यसको यो जिल्लाहरू 2 नम्बर 3 नम्बर, यसको चाहिँ प्रदेशहरू, यो प्रदेश भयो साथीहरू, यो प्रदेश है, प्रदेशको क्रम भयो 2 number, 7 number, 6 number, 4 number, 5 number, 3 number, 1 number, लास्टमा यसरी आयो प्रदेशहरू है। प्रदेशहरू यसरी आइसकेपछि हामीलाई अब तलतिरपट्टि जिल्लाहरू हेर्नुहोस् है। अब तलतिर यसमा पर्ने जिल्लाहरू, जिल्ला है, जिल्लाहरू भन्छ है। जिल्लाहरू भनेको यो 2 नम्बर प्रदेशमा 8बाट सुरु गर्नुहोस्। यो 2 नम्बर प्रदेशमा कतिबाट सुरु गर्ने साथीहरू, 8बाट सुरु गर्नुहोस्। यसमा 8वटा जिल्लाहरू पर्छन्। 7 नम्बरमा 8देखि 9वटा पर्छन्। फेरि यो 6मा हेर्नु त 10वटा पर्छन्। त्यसपछि 4मा 11वटा पर्छन्, 5मा 12वटा पर्छन्, त्यसो भए 3मा 13वटा पर्छन्, 1मा कतिवटा पर्छन्, 14वटा पर्छन्।
सबैभन्दा हेर्नुहोस् त धेरै, सबैभन्दा धेरै जिल्लाहरू कहाँ रहेछन्? 14वटा भनेको 1 नम्बर प्रदेशमा रहेछन्। 1 नम्बर प्रदेश भनेको के हो साथीहरू? कोशी प्रदेश हो। सबैभन्दा कम भनेको हेर्नुहोस् त, सबैभन्दा कम कहाँ रहेछन् साथीहरू? यहाँ हेर्नुहोस् त 8वटा भनेको 2 नम्बर प्रदेशमा रहेछन्। यो भनेको मधेस प्रदेशमा रहेछन्, मधेस प्रदेश है, मधेस प्रदेशमा कम भनेको मधेस प्रदेशमा रहेछन् जिल्लाहरू। कम भन्यो भने मधेस प्रदेशमा, बढी भन्यो भने कहाँ रहेछन् साथीहरू? बढी जिल्ला भन्यो भने कहाँ रहेछन्? कोशी प्रदेशमा है। कोशी प्रदेश भन्ने साथीहरूको option D is the correct answer. Option D भन्ने साथीहरूको मिलेको छ। 27 64 531 यो प्रदेश भयो। तलपट्टि जिल्लाहरू 8बाट सुरु गर्ने 14सम्म जाने है साथीहरू। अप्सन डी भन्ने साथीहरूको मिलेको छ। ल अगाडि बढौँ त्यसो भए है, 3 नम्बर प्रश्नमा अगाडि बढौँ। ल सन् 2026 को फिफा हेर्नु त, फिफा विश्वकप फुटबलका मुख्य विशेषता र तिनका तथ्याङ्कहरू बीच सही रूपमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह आई विशेषता र विशेष समूह आईआईमा सम्बन्धित तथ्याङ्क स्थल स्थितिहरू भनेको छ। अब एमा कुल सहभागी राष्ट्रहरूको सङ्ख्या भनेको छ। तल्लोमा हेर्नुहोस् त संयुक्त रूपमा आयोजना गर्ने राष्ट्रहरू, सीमा फाइनल खेल हुने रङ्गशाला अनि डीमा उद्घाटन खेल हुने ऐतिहासिक रङ्गशाला भनेको छ। यता समूह आइआईमा मेटलाइफ रङ्गशाला न्युयोर्क न्युजर्सी भनेको छ। 48वटा राष्ट्रहरू थिए भनेको छ। खेलमा सहभागी 3टा राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिको थिए भनेको छ। अर्को हेर्नुहोस् त एन्टारियो एजरेका मेक्सिको सिटीमा भएको थियो भनेको छ। अब एबिसिडी को अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है। ल 3 नम्बरको एन्सर भन्नुहोस् त साथीहरू, करेक्ट अप्सन के हुन्छ? ल हेर्नुहोस् त कुल सहभागी राष्ट्रहरू भनेको 48वटा हो। पहिलो योभन्दा पहिलो विश्वकप 2022मा 32वटा राष्ट्रहरू थियो। अहिले कतिवटा भयो त साथीहरू? 48वटा राष्ट्रहरू भए। 1 को 2 भएको अप्सन हेर्ने पहिले हेर्नुहोस् त, यसमा 1 को 2 छैन, यसमा 1 को 2 छैन, यसमा पनि 1 को 2 छैन, यो पनि क्रस, यो पनि क्रस, त्यसो भए यो पनि क्रस। यी हान्ने तरिका हेर्नुहोस् है, ठ्याक्कै हेर्ने। अब 1 को 2 लगाइसकेपछि सक्यो भनेको अप्सन त ए नै राइट रहेछ भन्ने कुरो बुझियो। अब 1 को 2 भनेको बी को 3 हेर्नुहोस् त, बी को 3 भनेको बी को 3 मा यहाँ छ, सी को 1 भनेको सी को माथिपट्टि हेर्नुहोस् त फाइनल हुने खेल सङ्ख्या के त मेटलाइफ रङ्गशालामा रहेछ। उद्घाटन खेल कहाँ कहाँ भएको थियो? एन्टोनियो एडजेका मेक्सिको सिटीमा भएको थियो। Option A is a correct है, अप्सन ए भन्ने साथीहरूको मिलेको छ है त। ल साथीहरूले बुझ्नुभयो, यो खेलको सम्बन्धी यसपालि अलि इम्पोर्टेन्ट हुन सक्छ साथीहरू, याद गर्नुहोस् है यो। ल यति कुरो बुझ्नुहोस्। Option A is the correct answer 3 नम्बरको। अब 4 नम्बर प्रश्नमा हामी अगाडि बढौँ। नेपालको आधुनिक इतिहासका प्रमुख राजनीतिक घटनाहरूलाई कालक्रम अनुसार हेर्नुहोस् त, कालक्रम अनुसार पहिलादेखि पछिल्लो क्रममा मिलाउँदा कुन विकल्प सही हुन्छ भनेको छ। एमा जनमत सङ्ग्रह, बीमा पहिलो संविधान सभाको निर्वाचन, सीमा सुगौली सन्धि, डीमा के त दिल्ली सम्झौता भनेको छ। एबिसिडी अनुसार साथीहरूले अप्सन चुज गर्नुहोला है। 4 नम्बरको प्रश्नको एन्सर भन्नुहोस् त साथीहरू। ल यो अब तपाईँले याद गरिहाल्नुहोस्, यो दिल्ली सम्झौता कहिले भएको थियो सनमा भन्नुहोस्। 1800 कति साथीहरू, 1800 कतिमा भन्नुहोस् त साथीहरू, 1816मा है। यो 1816मा भएको थियो मार्चको 3 र 4मा, खासमा धेरै जसो 4मा भेटिन्छ, 3 र 4मा चाहिँ घोषणा भएको थियो। अर्को दिल्ली सम्झौता भनेको विक्रम सम्वत हेर्नुहोस् त, विक्रम सम्वत 2007 सालमा भएको थियो। 2000 कति सालमा साथीहरू, 7 सालमा भएको थियो दिल्ली सम्झौता। अब दिल्ली सम्झौता पनि यो जनमत सङ्ग्रह भनेको कहिले भएको थियो? 2037 विक्रम सम्वत घोषणा है 2000 हेर्नुहोस् त 37 वैशाखको है, वैशाखको कति गते साथीहरू, 20 गते है, वैशाख 20 गते जनमत सङ्ग्रह भएको थियो। अब यो पहिलो संविधान कहिले जारी भएको थियो भन्दा हेर्नुहोस् त, पहिलो सभाको निर्वाचन भनेको विक्रम सम्वत है, विक्रम सम्वत 2000 कति साथीहरू, 2000 कतिमा, 2064, 64 भन्ने थाहा छ साथीहरूलाई, चैतको कति गते, चैत 28 गते भन्ने थाहा छ साथीहरूलाई, चैतको 28 गते है त साथीहरू। ल चैतको 28 गते, नेपाली लेख्नुपर्ने थियो, इङ्ग्लिस भयो सरी है। ल अब हेर्नुहोस् त, चैतको 28 गते यहाँ लेखौँ, 28 गते। ल अब कुन क्रम अनुसार एबिसिडी हुन्छ साथीहरू हेर्नुहोस् त, पहिलो कुन आउँछ? त्यसो भए सुगौली सन्धि थर्डमा आएको, यो अप्सन त गलत भइहाल्यो। पहिले 1816 आउँछ है, अनि हेर्नुहोस् त 1816 आएपछि यसमा पनि छ, यसमा पहिलो छ, फेरि आइ छ भनेपछि 1816 7 आउँछ, त्यसपछि कति आउँछ अनि 37 आउँछ, 64 आउँछ। भनेपछि यसमा आइबी आएको छ, यसमा पनि आइबी आएको छ, दुईटामा हेर्नुहोस् है, यो क्रस भइहाल्यो अप्सन।
अब अर्कोमा आई आएको छ, पहिले 37 आउँछ, त्यसपछि के आउँछ साथीहरू, अनि आई आउँछ। हेर्नु त एबिसिडी अनुसार 4 नम्बरको अप्सन हेर्नु त, यसमा पहिले सेकेन्डमा यो, थर्डमा 1 को 2मा भनेपछि option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ, 4 नम्बरको अप्सन बी भन्ने साथीहरूको मिलेको छ है त। ल बुझ्नुभयो साथीहरू, अगाडि बढौँ। त्यसो भए यो क्रम अनुसार जानु भने बेस्ट हुन्छ है। ल अगाडि बढौँ। त्यसो भए पाँचौँ नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू। मल्लकालीन काठमाडौँ उपत्यकामा हेर्नुहोस् त, उपत्यकामा बसन्तपुर दरबार नौतले दरबारको निर्माण गराउने राजा को हुन् भनेको छ। एमा प्रताप मल्ल, बीमा पृथ्वीनारायण शाह, अनि सीमा रत्न मल्ल, डीमा सिद्धिनरसिंह मल्ल। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नु होला है। ल हेर्नुहोस् त, नौतले दरबार भनेको छ। नौतले दरबार हेर्नु त, नौतले दरबार भनेको पृथ्वीनारायण शाहको पालामा भएको थियो। नौतले दरबार पृथ्वीनारायण शाहको पालामा कहिले भएको थियो हेर्नुहोस् त, काठमाडौँ उपत्यका विजय गर्दाखेरि है। काठमाडौँ के त साथीहरू, काठमाडौँ उपत्यका के गर्दा, उपत्यका विजय पश्चात है, विजय के त साथीहरू, विजय पश्चात है, पश्चात के गरेको थियो, के गरेको थियो इन्द्र जात्राको दिन है, इन्द्र जात्राको दिन, इन्द्र जात्राको दिन 1800 हेर्नुहोस् त, 1800 कति त साथीहरू, 1825 है। असोजको साथीहरू, असोजको कति कति होला साथीहरूले अनुमान लाउनुहोस्। असोजमा है साथीहरू, असोज है, ल असोजको 24 गते हो खासमा है, असोजमा है त साथीहरू। 1825 मा इन्द्र जात्राको दिन के त, त्यही यो विजय भइसकेपछि मल्लकालीन काठमाडौँ बसन्तपुरको दरबार उसले के गरेका थिए, स्थापना गरेका थिए भन्ने कुरो चाहिँ इतिहासमा भेटिन्छ साथीहरू। Option B is the correct answer. Option B भन्ने साथीहरूको मिलेको छ है साथीहरू। अप्सन बी यसको करेक्ट एन्सर पृथ्वीनारायण शाह रहेछ 5 नम्बरको। त्यसो भए छैटौँ नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। ल अब राष्ट्रिय जनगणना अनुसार 2078 अनुसार नेपालको जनसङ्ख्यामा दोस्रो सबैभन्दा बढी बोलिने मातृभाषा कुन हो भनेको छ। एमा भोजपुरी, बीमा थारू, सीमा मैथिली अनि डीमा तामाङ भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है। ल मनिषाजी ए भन्नुभयो है, ल सुबुजीले ए बी भन्नुभयो, पर्मिलाजीले बी भन्नुभयो, अरू साथीहरूले पनि भन्नु है। ल यसको करेक्ट अप्सन छुट्याउँ। 2078 को जनगणना अनुसार हेर्नुहोस् त 10वटा जातिहरू छन् है। 10वटा मध्ये हेर्नुहोस् त 10वटा बोलिने मातृभाषाहरू मध्ये अब एउटा ट्रिकबाट याद गर्ने है साथीहरू। यसमा हेर्नुहोस् त एनएम, हेर्नुहोस् त एनएमबिटिटी भनेर, एनएमबिटिटी भनेर 5वटा चाहिँ मैले यहाँ फर्स्टमा 5वटा गरेँ, 10वटा हुन् खासमा। एनएमबिटिटी भनेको नेपाली है साथीहरू, नेपाली। हेर्नुहोस् त यो भनेको मैथिली है, मैथिली सेकेन्डमा। अर्को यो बी भनेको के त भोजपुरी है, भोजपुरी। अर्को टी भनेको हेर्नुहोस् त पहिले थारू आउँछ है साथीहरू, थारू आइसकेपछि के आउँछ, थारू आइसकेपछि तामाङ आउँछ, तामाङ आउँछ है साथीहरू। थारू आइसकेपछि के आउँछ साथीहरू, तामाङ आउँछ है। थारू आएपछि तामाङ आउने। एनएमबी हेर्नुहोस् त, एनएमबिटिटी भनेको यो तामाङ भनेको, यसको पर्सेन्ट पनि साथीहरूलाई चाहिन्छ भने हेर्नुहोस्। नेपाली भनेको कति पर्सेन्ट होला हेर्नुहोस् त, यो नेपाली भनेको 44.86% हो। यो मैथिली भनेको कति प्रतिशत होला साथीहरू, 11.07% कहीँ कहीँ यस्तो भेटिन्छ। अर्को यो भोजपुरी भनेको कति प्रतिशत त साथीहरू हेर्नुहोस् त, भोजपुरी भनेको हामीलाई 6.24% हुन्छ है। अर्को यो थारू भनेको कति होला त साथीहरू, थारू भनेको 5.88% छ। यो तामाङ भनेको कति पर्सेन्ट होला साथीहरू, तामाङ भनेको यसको कम भनेपछि 4.88% हो। यति कुरो विचार गरौँ। त्यसो भए के रहेछ एनएमबी, हेर्नुहोस् त एनएमबी भनेको मैथिली भनेको दोस्रो भनेको छ, सबैभन्दा बढी बोलिने भाषा भनेको मैथिली रहेछ। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ। एनएमटिटी, एनएमबिटिटी भनेर याद गर्नुहोस् है 5वटा। ल साथीहरूले यसरी याद गर्नु पर्यो। अगाडि बढौँ साथीहरू। अब ल सातौं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। अब ल यहाँसम्म बुझ्नुहुन्छ होला। ल नेपालको वर्तमान संविधान अनुसार प्रतिनिधि सभामा समानुपातिक हेर्नुहोस् त निर्वाचन प्रणाली मार्फत कतिजना सदस्य निर्वाचित हुने व्यवस्था गरिएको छ? एमा 165 जना, बीमा 110 जना, सीमा 275 जना, डीमा 59 जना। एबिसिडी अनुसार साथीहरूले 7 नम्बरको क्वेसन एन्सर भन्नु पर्यो है त, यसको क्वेसनको एन्सर। ल ल साथीहरूले भन्नुहोस् त। ल सी भन्नुभयो है। ल ठिक छ, 6 नम्बरको। अब सातौं नम्बर प्रश्नको साथीहरूले यसको एन्सर दिनु पर्यो है त। ल हेर्नुहोस् त, यसको भनेको जम्मा प्रतिनिधि सभामा हेर्नुहोस् त, जम्मा प्रतिनिधि सभामा हुने त हाम्रो कति हो त साथीहरू? यो नेपालको संविधानको धारा, यो भनेको धारा 84 को 1 मा व्यवस्था अनुसार हो खासमा साथीहरू, अनुसार है, अनुसार, यो अनुसार हो। अब यसमा जम्मा हेर्नुहोस् त प्रतिनिधि सभामा, प्रतिनिधि निधि है, निधि सभामा, प्रतिनिधि सभामा कुल कति हुन्छन् हेर्नुहोस् त, कुल सदस्य भनेको सदस्य है, कुल सदस्य भनेको कुल सङ्ख्या भनेको 275 जना, 275 सदस्य हुन्छन् है। 275 मध्ये प्रत्यक्ष हुन्छ क्या, यो 275 मध्ये, यो 275 सदस्य मध्ये, सदस्य मध्य है साथीहरू, मध्ये के त यही 275 मा यो यतापट्टि यसरी आएको छ, यो यतापट्टि के छ साथीहरू, यो प्रत्यक्षतर्फ है, प्रत्यक्षतर्फ कतिजना समानुपातिक तर्फ कतिजना भनेको छ है। यो समानुपातिक तर्फ 110 जना सदस्य हुन्छन्। यसमा हेर्नु त प्रत्यक्षतर्फ भनेको यही माथिको 165 हो, 165 जना यसरी व्यवस्था गरिएको छ। अब हेर्नुहोस् त साथीहरू, यहाँ भनेको के छ, प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीमा भनेको छ। समानुपातिक निर्वाचन प्रणालीमा मैले भनिसकेँ साथीहरूलाई, यहाँनिर चाहिँ 110 जना भनेको छ, 110 जना भनेको करेक्ट अप्सन बी। यो 59 जना भनेको चाहिँ हेर्नुहोस् है, 59 जना भनेको चाहिँ यो राष्ट्रिय सभा हो खासमा, राष्ट्रिय सभा है, राष्ट्रिय के त सभा, यसको कार्यकाल 6 वर्षको हुन्छ साथीहरू। यसमा हेर्नु त 7वटा प्रदेश, 7 प्रदेश इन्टु 8 प्लस कति त 3 जना राष्ट्रपतिले व्यवस्था गरेर 59 जना हुन्छन्। जम्मा 8 7 56 प्लस 3 गरेर कति हुन्छन् 8। हेर्नुहोस् त 8 इन्टु 7 56, 7वटा प्रदेशको 8 जना प्लस कति 3 जना राष्ट्रपतिले भनेको 56 प्लस 3 गर्दा कति हुन्छ साथीहरू, 59 जना हुन्छ। त्यसरी थाहा पाउनु पर्यो। Option A is the correct answer. यो भनेको कुल हो साथीहरू, कुल सदस्य है। यो भनेको के रहेछ, प्रत्यक्ष रहेछ साथीहरू, प्रत्यक्षतर्फ रहेछ है। यो भनेको समानुपातिक तर्फ रहेछ। अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। त्यसरी अगाडि बढौँ, 8औं नम्बर प्रश्नमा अगाडि बढौँ। ल साथीहरूले लोक सेवा आयोग, शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि, सम्पूर्ण साथीहरूको लागि यो जीके फिडब्याक सेसन है, सम्पूर्ण साथीहरूलाई जीके को कभरेज हुन्छ है त साथीहरू। यो सङ्गठित संस्था नभइकन जीके जुन जुनको सिलेबसमा जीके छ त्यो साथीहरूलाई सबैलाई हुन्छ है। ल हाम्रो हेर्नु त शाखा अधिकृत 2083 को लागि पनि नयाँ अनलाइन तयारी कक्षाहरू पढाइ सेवाले धमाधम भइरहेछ साथीहरू। पढाइ सेवामा यो तल दिएको नम्बर 15 भएको नम्बरमा सम्पर्क गर्नुहोला है त। ल ल अगाडि बढौँ त्यसो भए। अब 8 नम्बर प्रश्नमा नेपालको वित्तीय व्यवस्था र बजेट सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। आईमा हेर्नुहोस् त, नेपालमा पहिलो पटक बजेट प्रस्तुत हेर्नुहोस् त 2008 माघको 21 गते। अर्थमन्त्री को थिए साथीहरू हेर्नुहोस् त, अर्थमन्त्री सुवर्ण शमशेर। प्रधानमन्त्री को थिए साथीहरू, ब्रह्म भनेको को थिए साथीहरू हेर्नुहोस् त, मातृका प्रसाद है, प्रसाद कोइराला थिए है, कोइराला थिए त्यतिखेर प्रधानमन्त्री है साथीहरू। उसको पालामा बजेटको सुरुवात गरिएको थियो, ठिक छ। अब नेपाल राष्ट्र ब्याङ्कको स्थापना हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कको स्थापना, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, यो 2058 होइन साथीहरू, यो 2058 होइन, ऐन नेपाल राष्ट्र ब्याङ्क ऐन 2000 कति हो त, 2012 हो साथीहरू, यो 2012। यो 58मा चाहिँ के भएको थियो त साथीहरू थाहा छ? यो फेरि भएको थियो क्या, 2058 सालमा चाहिँ के भएको थियो साथीहरू भन्दा पुनर्गठित भएको थियो। 2058 सालमा चाहिँ पुनर्गठन भएको थियो है, पुनर्गठन भएको थियो। यो 58 सालमा चाहिँ पुनर्गठन भएको थियो। तर ब्याङ्कको 2012मा हो, 2058 होइन, यो चाहिँ गलत छ। भनेपछि आई मात्र सही भनेको भनाइ एक मात्रै सही, ए अप्सन चाहिँ करेक्ट रहेछ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ 8औं नम्बर प्रश्नको ए है त। ल अगाडि बढौँ त्यसो भए 9 नम्बर प्रश्नमा अगाडि बढौँ। नेपालको संविधान, वर्तमान संविधान अनुसार नागरिकका कर्तव्यहरू संविधान हेर्नु त, कर्तव्य सम्बन्धी व्यवस्था कुन धारामा व्यवस्था गरिएको छ है? एमा धारा 46, बीमा धारा 47, हेर्नु त सीमा 48, अर्को डीमा के भनेको छ साथीहरू, अर्को डीमा धारा 50। एबिसिडी अनुसार साथीहरूले ल एबिसिडी अनुसार साथीहरूले यसको के गर्नु, करेक्ट अप्सन चुज गर्नु होला है त। ल सी भन्नुभयो साथीहरूले, सी भन्ने साथीहरूको मिलेको छ धारा 48मा रासम रासा भनेर याद गर्ने है। रासम रासा त्यसमा पनि चारवटा व्यवस्था गरिएको छ रासम रासा 48मा। अब यो धारा हेर्नुहोस् त, यो धारा उसमा 46मा के त संवैधानिक, यो धारा 46मा हेर्नु त, 46मा धारा 46 है, धारा के त 46मा के व्यवस्था गरिएको छ, संवैधानिक है, संवैधानिक के त संवैधानिक उपचारको हक, उपचारको हक है साथीहरू, हक हो। यो धारा 47मा के होला साथीहरू, धारा 47मा हेर्नुहोस् त के होला, मौलिक हक, मौलिक हक हेर त, हकको कार्यान्वयन, हकको के त कार्यान्वयन है साथीहरू। अनि यो धारा 50मा हेर्नुहोस् त, धारा 50मा के व्यवस्था गरिएको होला साथीहरू, यो धारा 50मा नागरिकका कर्तव्यहरू भइहाल्यो यहाँनिर। धारा 50 अब जाउँ, यो भनेको निर्देशन सिद्धान्त, राज्यका निर्देशन के त, निर्देशन के त सिद्धान्तहरू है, सिद्धान्त नीति भनेको चारवटा छन् यसमा, यो पनि याद गर्नु होला। एबिसी अनुसार साथीहरूले हेर्नुहोस् त, option C is the correct answer 9 नम्बरको। 46मा संवैधानिक उपचारको हक, 47मा मौलिक हकको कार्यान्वयन, त्यसपछि 48मा गएर नागरिकका कर्तव्यहरू चारवटा रासम रासा, अनि त्यसपछि 50मा गएर निर्देशन सिद्धान्त चारवटा भनेर याद गर्ने है साथीहरू। ल अगाडि बढौँ त्यसो भए है। के को मैले 13 पढेको भन्नुभयो नेपाल राष्ट्र ब्याङ्कको, 13 हो। नेपाल राष्ट्र ब्याङ्कको के हो त 2013 सालमा हो, तर एन चाहिँ भनेको एन चाहिँ 2012 सालमा आएको थियो है साथीहरू। ल त्यति कुरो विचार गरौँ है। ल अगाडि बढौँ त्यसो भए। त्यो नेपाल राष्ट्र ब्याङ्कको भनेको यो 2012 सालमा एन आएको थियो। 2013 सालमा चाहिँ के भएको थियो त हेर्नुहोस् त, 2013 सालमा के भएको थियो त साथीहरू, 2013 वैशाख 14 गते, वैशाख 14 गते चाहिँ के भएको थियो, यसको स्थापना भएको थियो। त्यही हो खासमा तपाईँ झुक्किनु भएको छ है सुबुजी, एकचोटि हेर्नु होला है। एन चाहिँ 2012 सालमा आएर 13 सालमा चाहिँ स्थापना भएको हो है। ल अगाडि बढौँ त्यसो भए। ल 10औं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। सङ्घीय संवैधानिक निकाय र तिनका पदाधिकारी सम्बन्धी दिएका कथनहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। आईमा हेर्नुहोस् त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त 4 जना, हेर्नुहोस् है यहाँ 4 जना र अन्य आयुक्तहरू रहने व्यवस्था छ भनेको छ। लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुन्छ भनेको छ है। महालेखा परीक्षकको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुन्छ, राष्ट्रपति वा संवैधानिक न्यायको राष्ट्रपतिबाटै हुन्छ। खासमा ठिक छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल भन्नुहोस् साथीहरू, यो 10औं नम्बर प्रश्नको एन्सर के हुन्छ? ल यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ हेर्नु त, यो पदाधिकारी अख्तियार दुरुपयोग अदुवाको हेर्नुहोस् त, यसको चारवटा भनेको यो धारा कति अनुसार होला साथीहरू? धारा 200 हेर्नुहोस् है, धारा 238 अनुसार है साथीहरू यसमा छ। यो अदुवामा जम्मा 4 जना र अन्य गरी है साथीहरू जम्मा 4 जना आयुक्त रहने व्यवस्था छ है त। यसमा एकजना अध्यक्ष सहित जम्मा प्रमुख सहित त्यति हुने व्यवस्था छ भनेको हेर्नुहोस् त साथीहरू, यो पनि करेक्ट छ, 4 जना छ।
लोकसेवा आयोगको पदाधिकारीहरूको पदावधि नियुक्तिले 6 वर्ष मितिले हुन्छ, यो पनि ठिक छ। अदुवा आएकै केसमा हो, पदावधि भनेको 6, ठिक छ। अब महालेखा परीक्षणको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा हुन्छ भनेको छ, यो पनि ठिक छ। राष्ट्रपतिद्वारा संवैधानिक परिषदको उसले गर्छ, यो पनि ठिक छ। एबिसिडी भन्ने साथीहरूको मिलेको छ, आइआइआई र तिनटा सबै मिलेको छ है त साथीहरू। एबिसिडी को option D is the correct answer. ल अगाडि बढौँ ल है त, ल अगाडि बढौँ। त्यसो भए 11औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ। संयुक्त राष्ट्रसङ्घ युएनको मुख्य अङ्गहरूमध्ये कार्यपालिकाको रूपमा काम गर्ने र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको मुख्य जिम्मेवारी वहन गर्ने अङ्ग कुन हो भनेको छ। ए अप्सनमा हेर्नुहोस् त महासभा, अनि बीमा भनेको सुरक्षा परिषद, सीमा भनेको आर्थिक तथा सामाजिक परिषद, डीमा भनेको अन्तर्राष्ट्रिय न्यायालय। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। ल भन्नु त साथीहरू, यसको 11औं नम्बर प्रश्नको एन्सर के हुन्छ है? 11औं नम्बर प्रश्नको एन्सर के हुन्छ? ल अब हेर्नुहोस् त, यो महासभा भनेको सबैभन्दा ठुलो युएनओ को सबैभन्दा है, सबैभन्दा भन्दा ठुलो है, सबैभन्दा के त ठुलो अङ्ग हो, ठुलो के त अङ्ग हो, अङ्ग हो है, अङ्ग हो, ठुलो अङ्ग हो। यो धारा कतिमा व्यवस्था गरिएको छ भन्दा हेर्नुहोस् त, यो धारा 9 देखि 29 सम्म व्यवस्था गरिएको छ। अब यो सुरक्षा परिषद भनेको साथीहरूलाई थाहा छँदैछ है, यहाँनिर भनेको छ अन्तर्राष्ट्रिय शान्ति सुरक्षा भनेको सुरक्षा, खासमा सुरक्षा आइसकेपछि सुरक्षा नै हो। Option B is the correct answer. सुरक्षा आउने बित्तिकै सुरक्षा हानिहाल्ने। अनि यो यसमा पनि स्थायी र स्थायी सदस्य राष्ट्र, स्थायी र के त जम्मा कुल भनेको, जम्मा कुल सदस्य भनेको यसमा सदस्य भनेको 15 हुन्छन् है, 15 सदस्य हुन्छन्। स्थायी 5 जना, 5वटा राष्ट्रहरू हुन्छन् स्थायी। एबिसी एबिसी एफआर फ्राई चाउचाउ खाने भनेको अमेरिका, बेलायत, चाइना, फ्रान्स र रुस भनेर याद गर्ने। अस्थायी भनेको साथीहरू अस्थायी विभिन्न देशबाट अस्थायी सदस्य राष्ट्र भनेको कतिवटा साथीहरू, राष्ट्र भनेको 10वटा गरी 15वटा हुन्छन् है साथीहरू, यसरी याद गर्नु पर्यो। अर्को यो आर्थिक तथा सामाजिक परिषद भनेको छ, ECOSOC भनेको छ। यो अन्त यो भनेको चाहिँ साथीहरू अब यसको यो भयो, यो आर्थिक तथा सामाजिक परिषदको भइहाल्यो। अब यो अन्तर्राष्ट्रिय भनेको चाहिँ यो खासमा न्यायालय हो, न्यायिक के त अङ्गका रूपमा चिनिन्छ यसलाई, न्यायिक अङ्ग है, न्यायिक अङ्गका रूपमा चिनिन्छ है। धारा यो यसको चाहिँ धारा कतिमा व्यवस्था गरिएको छ, धारा हेर्नुहोस् त साथीहरू, यसको 52 देखि 56मा व्यवस्था गरिएको छ, याद गर्नु है संयुक्त राष्ट्र सङ्घको। ल अगाडि बढौँ त्यसो भए। ल पर्मानेन्ट 5 टेम्पोररी 10वटा भन्नुभयो, एकदम करेक्ट एन्सर, कुल 15वटा है त। सुरक्षा परिषद is the correct answer, सुरक्षा परिषद भन्ने साथीहरूको मिलेको छ है। 12औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। प्रसिद्ध वैज्ञानिकहरू र तिनले गरेका प्रमुख आविष्कारहरू बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह आईमा वैज्ञानिक, समूह आईमा प्रसिद्ध आविष्कार भनेको छ। अलेक्जेन्डर ग्राम बेल भनेको छ। बीमा हेर्नु त अलेक्जेन्डर फ्लेमिङ भनेको छ। सीमा थोमस अल्भा एडिसन भनेको छ। डीमा अल्फ्रेड नोबल भनेको छ। यतापट्टि साहित्यकारहरूको नाम दिएको छ है। यो साथीहरूले याद गर्नु पर्यो। अब यो बेल बज्छ भनेको कहाँ त घन्टी बज्छ टिनिनिनी भन्ने याद गर्ने, टेलिफोनको घन्टी बज्छ के त टेलिफोनमा है साथीहरू, घन्टी बज्छ कहाँ टेलिफोनमा भनेर याद गर्ने। यो 12 नम्बर प्रश्नको टेलिफोन भनेको के होला साथीहरू हेर्नुहोस् त, टेलिफोन भनेको घन्टी, ग्राम बेलले के त टेनिनी घन्टी बजाउने, कहाँ जाने त अर्को हेर्नुहोस् त अलेक्जेन्डर फ्लेमिङले पोलिसिलिन हान्ने, त्यसपछि जाने थोमस अल्भा एडिसनले के गर्ने 4 नम्बरको विद्युतको चिन्ह 1093 पटक चाहिँ उनले गरेका थिए है साथीहरू। 1093 पटक चाहिँ के त एलिमिनेसन प्रयोग गरेका थिए है। यसले आफ्नो नाम आफै बिर्सने वैज्ञानिक भनेर पनि चिनिन्छ है, वैज्ञानिकका पनि वैज्ञानिक भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ साथीहरू, याद गर्नुहोस् है। ल अल्फ्रेड नोबल भनेको डाइनामाइट हो है साथीहरू।
1 को 2 भनेको अप्सनमा हेर्नुहोस् त, 1 को 2 भनेको यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, अप्सन सीमा छ। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ है। ल साथीहरूले कमेन्ट गर्दै गर्नु होला है त। टेलिफोनमा टिनिनी घन्टी लाउने है साथीहरू, ग्राम बेल हो नि त है। अलेक्जेन्डर फ्लेमिङ भनेको पेनिसिलिन हो है। थोमस अल्भा एडिसन भनेको विद्युत हो। दुईटा एउटा जानेपछि अप्सन मिलिहाल्छ, कहिलेकाहीँ दुईटा जानुपर्छ सेकेन्ड लेभलमा है। ल अगाडि बढौँ, 13औं नम्बर प्रश्नमा अगाडि बढौँ। मानव शरीरमा इन्सुलिनको मात्रा सन्तुलन नहुँदा वा रगत ग्लुकोजको मात्रा अनियन्त्रित हुँदा कुन रोग लाग्दछ? एमा स्कर्भी, बीमा रिकेटस, सीमा मधुमेह, डीमा बेरीबेरी। एबिसिडी अनुसार साथीहरूले ल यसको सही अप्सन चुज गर्नुहोला। यो भिटामिन सी को कमीले हुन्छ। यो भिटामिन के त साथीहरू, यो भिटामिन के त सी को कमीले हुन्छ, यो सी को कमीले हुन्छ खासमा है। अब यो चाहिँ के हुन्छ, रिकेटस भनेको के होला साथीहरू? यो भिटामिन डी को कमीले हुन्छ, भिटामिन है साथीहरू, भिटामिन के त डी को कमीले हुन्छ। घाममा बसेन भने यो रिकेटस आउँछ। अब हेर्नुहोस् है, त्यहाँ नहुँदा रगत ग्लुकोज हुने, यो बेरी बेरी भनेको B1, vitamin B1 है, भिटामिन B1 ले बेरी बेरी लाग्छ, यो भिटामिन हो खासमा, भिटामिन है। अब साथीहरूले यसको सही एन्सर के होला भन्ने कुरो आयो हेर्नु त, इन्सुलिन्सको मात्रा नहुँदा भनेको मधुमेह हुन्छ, डायबिटिज हुन्छ। Option C is a correct answer. ल 13औं नम्बर प्रश्नको अप्सन सी भन्ने साथीहरूको मिलेको छ है। ल 13औं नम्बर प्रश्नको अप्सन सी है त। भिटामिन सी को कमीले स्कर्वी हुन्छ, रिकेटस भनेको भिटामिन डीले हुन्छ, बेरी बेरी भनेको भिटामिन B1 ले हुन्छ भनेर याद गर्ने। अब अगाडि त्यसो भए 13औं नम्बर प्रश्नमा अगाडि बढौँ है। ल अब कम्प्युटर प्रणालीमा डाटा र फाइलहरूलाई अनधिकृत रूपमा परिवर्तन वा चोरी हुनबाट जोगाउन प्रयोग गरिने, हेर्नुहोस् त, इन्को पोइन्ट भनेको प्रविधि सुरक्षाका क्षेत्रमा सम्बन्धित के छ भनेको छ। एमा साइबर क्राइम भनेको छ, सुरक्षा, साइबर सुरक्षा, अर्को क्लाउड कम्प्युटिङ र नेटवर्क कोलिङ, डाटा इन्ट्री भनेको छ। एबिसिडी को साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनु होला है। ल यसको भन्नु त साथीहरू 14 नम्बर प्रश्नको एन्सर के हुन्छ हेर्नु त, डाटा परिवर्तन वा चोरी जोगाउनलाई त हामीले के त साइबर सुरक्षा लाउनु पर्यो, त्यसमै option A is a correct answer, cyber security is a correct option है त। हेर्दै सुरक्षा, हेर्दै परिवर्तन चोरी हुनबाट जोगाउनु त साइबर सुरक्षा चाहियो कि चाहिएन भन्ने कुरो थाहा पाइहाल्ने है। Option A is a correct answer. यो 14औं नम्बर प्रश्नको अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। साथीहरूलाई सङ्गठित संस्था, शिक्षक सेवा आयोग र नासु खरिदार र अफिसरको तयारी कक्षामा जुन जुनमा जिके छ साथीहरू, त्यसको लागि हाम्रो यो फिडब्याक सेसनले धेरै नै महत्त्वपूर्ण योगदान गर्दछ है साथीहरू। त्यही भएर यो फिडब्याक सेसन हेर्नलाई नभुल्नु होला है त साथीहरू। सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला है, सेयर गर्नु पर्यो है त झ्याप झ्याप ग्रुपहरूमा है। ल अगाडि बढौँ त्यसो भए। ल साथीहरूले सङ्गठित संस्थाको प्रिटेस्टको लागि तयारी गर्नको लागि यो 15 भएको नम्बरमा कल एन्ड वाट्सएप गर्नुहोला है त। ल हेर्नुहोस् त, यो अफर पहिलो 100 जना 100 जनालाई के त मात्र हुनेछ है साथीहरू। अब 2-3 दिन मात्रै अफर हुनेछ यसको है, धेरै छैन साथीहरू। त्यसो भए अगाडि बढौँ है। ल अब अगाडि बढौँ 15 नम्बर प्रश्नमा विज्ञान र वातावरण सम्बन्धी दिएका कथनहरू विचार गर्नुहोस् भनेको छ। एमा सूर्यको किरण पृथ्वीसम्म आइपुग्न करिब 8 मिनट 20 सेकेन्ड लाग्दछ भनेको छ है। अब हेर्नुहोस् त, आइआईमा प्लास्टिक र एक जैविक रूपमा क्षय हुने पदार्थ हो भनेको छ। अब यो हेर्नु त, क्षय हुने कि नहुने त साथीहरू, यो क्षय नहुने हो, नहुने प्रदूषित पदार्थ हो क्या यो प्रदूषित। हेर्नु त, प्रदूषित के त पदार्थ हो क्या खासमा यो चाहिँ है, प्रदूषित पदार्थ हो यो है। यो चाहिँ इन्टु छ, एउटा ए को सही छ भने भनाइ ए चाहिँ के रहेछ, सही रहेछ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ। 15 नम्बरको प्रश्नको अप्सन के रहेछ साथीहरू, ए रहेछ। 15को सी भन्नुभयो है अमृतजीले, option A is a correct answer है। ल लाइसेन्सको क्लास हुँदैन सर भन्नुभयो, लाइसेन्सको भइरहेछ है साथीहरू, यथाशीघ्र साथीहरूले त्यहाँ जोडिनु होला है त। वाट्सएपमा यो 15 भएको नम्बरमा सम्पर्क गर्नु होला है साथीहरूले। ल यो 15 भएको नम्बरमा साथीहरूले यो तल 15 भएको नम्बरमा वाट्सएप गर्नुहोला है त। ल अगाडि बढौँ, यसको 15 नम्बरको option A is a correct answer. ल अगाडि बढौँ, त्यसो भए 16औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। कार्यालयमा दर्ता भइसकेका वा तोकिएका पत्रहरूमा निर्णयका लागि मातहतका कर्मचारीले माथिल्लो अधिकार समक्ष पेश गर्ने, यहाँ हेर्नुहोस् है, माथिल्लो अधिकार समक्ष पेश गर्ने विस्तृत विवरण वा के त प्रस्तावलाई के भनिन्छ भनेको छ। यो परिपत्र त हुँदै होइन साथीहरू, हेर्नुहोस् त, निर्णयका लागि के त मातहतका कर्मचारीले माथिल्लो भनेको छ, माथिल्लो भने यो परिपत्र हुँदै होइन है। चलानी भनेको बाहिर र भित्र, यो दर्ता र चलानी भनेको बाहिर र भित्र हो, यो मिल्दै मिल्दैन, यो इन्टु भयो। यो टिप्पणी भनेको केही कुरा लेख्ने हो खासमा, टिप्पणी भनेको के गर्ने, माथिल्लो निकायबाट हेर्नुहोस् त अधिकार समक्ष पेश गर्ने विस्तृत भनेको यो टिप्पणी, खासमा माथिल्लो निकायबाट अधिकार समक्ष आयो भने यो टिप्पणी हुन्छ। Option C is a correct answer है। 16 नम्बरको प्रश्नको अप्सन सी। यो अनुगमन भनेको त माथिल्लो निकायबाट गरिने हो, हुन त भए पनि कर्मचारीद्वारा हुँदैन, यसमा के त गलत भनेको टिप्पणी इज सही एन्सर। अप्सन सी भन्ने साथीहरूको चलानी भन्ने साथीहरूको बिग्रेको छ है। चलानी र दर्ता र चलानी त साथीहरूले पढ्नुभएको बाहिर र भित्रबाट आउने है, यो चाहिँ माथिल्लो निकायबाट आउने चाहिँ टिप्पणी हो क्या खासमा है। ल यति कुरो रिटर्न पनि याद गर्नु पर्यो है त। ल अगाडि बढौँ, त्यसो भए 17औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। नेपालमा सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायले आफ्नो कार्यालयमा रहने सूचना वा अधिकारीको व्यवस्था गरी कति कति महिनामा स्वतः प्रकाशन हेर्नुहोस् त गर्नुपर्ने व्यवस्था छ। एमा प्रति महिना, एक महिनामा भनेको, प्रत्येक 3-3 महिनामा भनेको छ, अर्को सीमा प्रत्येक 6-6 महिनामा भनेको छ, अर्को वर्षको एकपटक भनेको छ। साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु होला है त। साथीहरूलाई फिडब्याक कस्तो लागिरहेछ है, यो एकदम इफेक्टिभ हुन्छ है साथीहरू, सबैलाई यो काम लाग्छ। जुनसुकै साथीहरूको लागि लोकसेवा, शिक्षक सेवा, ब्याङ्किङतर्फ पनि साथीहरूलाई यो जुन जुन सिलेबसमा जिके छ त्यसको साथीहरूलाई सबैलाई काम लाग्छ है त। ल यसको सही एन्सर भन्नुहोस् साथीहरू, 2064 अनुसार सार्वजनिक निकाय र कार्यालयमा रहने सूचना अधिकारीको जम्मा कति हुन्छ होला भन्नु पर्यो साथीहरूले यसको। ल कति हुन्छ होला हेर्नुहोस् त, यसको प्रत्येक महिना हुनै सक्दैन, 3-3 महिना हुन्छ है, यसको 3-3 महिना हुन्छ, प्रत्येक महिनाको 3-3 महिना हुन्छ। Option B is a correct answer है। ल 17 नम्बरको अप्सन बी भन्ने साथीहरूको मिलेको छ है। अगाडि बढौँ त्यसो भए 18 नम्बर प्रश्नमा अगाडि बढौँ है। ल कम्पनी ऐन 2063 अनुसार नेपालमा पब्लिक लिमिटेड कम्पनी, हेर्नुहोस् त, पब्लिक लिमिटेड कम्पनीको स्थापना गर्न कम्तीमा कतिजना संस्थापक सेयरधनी हुनुपर्ने कानुनी व्यवस्था रहेको छ भनेको छ है। ल एमा हेर्नुहोस् त 1 जना, बीमा 3 जना, सीमा 7 जना, डीमा 10 जना। हेर्नुहोस् त यसको चाहिँ हामीलाई क्वेसनले झुक्क्याएको छ। हेर्नुहोस् है, 2000 नेपाल पब्लिक लिमिटेड कम्पनीमा भन्यो भने जम्मा 7 जना हुन्छ साथीहरू। पब्लिक लिमिटेड कम्पनी भन्यो भने नेपाल, हेर्नुहोस् त नेपालमा पब्लिक भन्यो भने हेर्नुहोस् त है, पब्लिक लिमिटेड के त साथीहरू, लिमिटेड कम्पनीलाई है, कम्पनी भन्यो भने यति। अब एकजना मात्रै हेर्नु त 2063 त प्राइभेट कम्पनी भन्यो भने हेर्नु त, प्राइभेट भन्यो भने चाहिँ फेरि यो प्राइभेट है, प्राइभेट कम्पनीको हकमा चाहिँ कम्पनीको हकमा एकजना हो खासमा है, एकजनाले खोल्न सक्छ नि त प्राइभेट हुँदाखेरि त एकजना हो, त्यति कुरो याद गर्नु पर्यो है साथीहरू। यो 3 जना भएन, यति कुरो याद गर्नु पर्यो है साथीहरू। ल यसको करेक्ट अप्सन के रहेछ साथीहरू? Option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ है। 18 नम्बर प्रश्नको अप्सन सी है साथीहरू। ल अगाडि बढौँ साथीहरू, त्यसो भए ल अगाडि बढौँ, त्यसो भए 19औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। ल कमेन्ट हेर्दा छु है साथीहरूको म। फर्मुला राईजीले भन्नुभयो, अर्को सुबुजीले भन्नुभयो, अमृतजीले भन्नुभयो है, शान्ति विकेजीले बी भन्नुभयो है। ल अब सम्पूर्ण साथीहरूको कमेन्टमा नआए पनि नरिसाउनु होला है त, मुस्कान ट्याक्क छोड्नुहोस् है। ल अगाडि बढौँ त्यसो भए 19 नम्बर प्रश्नमा सार्वजनिक खरिद ऐन 2063 अनुसार हेर्नु त सोझै खरिद गर्ने डाइरेक्ट पर्चेज गर्न सकिने सीमा कति रुपियाँसम्म तोकिएको छ? परामर्श सेवा बाहेक माल सामान निर्माण कार्यमा कति तोकिएको छ? एमा 5 लाखसम्म, बीमा 10 लाखसम्म, सीमा 20 लाखसम्म, डीमा 25 लाखसम्म। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला है त। यसको करेक्ट अप्सन साथीहरूले भन्नुभयो है। 19 नम्बर प्रश्नको, 19 नम्बर प्रश्नको करेक्ट अप्सन के होला साथीहरू है? 19 नम्बर प्रश्नको करेक्ट अप्सन भनौँ। ल भन्नु त साथीहरू, यसको सार्वजनिक खरिद ऐन 2063 अनुसार सोझै खरिद गर्न सकिने भनेको कुन होला? हेर्नुहोस् त कति लाखसम्म तोकिन्छ परामर्श बाहेक माल सामानको निर्माण है। यसको अप्सन 20 लाखसम्म तोकिन्छ। Option C is the correct answer. Option C भन्ने साथीहरूको मिलेको छ 20 लाख है साथीहरू। ल अब अगाडि बढौँ 20औं नम्बर प्रश्नमा, लास्ट क्वेसनमा है। नेपालका सार्वजनिक संस्थाहरूमा कार्यकारिणी प्रमुख सिओएमडी को कार्य सम्पादन सम्झौता र मूल्याङ्कन गर्ने मुख्य निकाय अङ्ग कुन हो भनेको छ। एमा सम्बन्धित मन्त्रालय, बीमा सञ्चालक समिति, अनि सीमा लोकसेवा आयोग, डीमा महालेखा परीक्षणको कार्यालय। एबिसिडी अनुसार साथीहरूले करेक्ट अप्सन चुज गर्नुहोला यसको है। ल यसको के होला साथीहरू है? ल हेर्नुहोस् त के होला यसको सही एन्सर साथीहरूले भन्नु पर्यो। सी भन्नुभयो साथीहरूले, अरू साथीहरूको जाउँ, अरू साथीहरूको है म कमेन्ट हेरिरहेको छु। सी भन्ने साथीहरूको के भयो होला? ल करेक्ट अप्सन चुज गर्नु होला है त। डी भन्नुभयो 20 नम्बरको डी है साथीहरूले। ल यसको एन्सर हेर्नुहोस् त, यो सिओएमडी कार्यालय कार्यकारी प्रमुख भनेको सञ्चालक समिति हुन्छ, यसमा लोकसेवा पनि हुँदैन साथीहरू। यसमा सञ्चालक समिति option B is the correct answer. B भन्ने साथीहरूको मिलेको छ है। 20को डी भन्नुभयो साथीहरूले, महालेखा परीक्षणको कार्यालय होइन नि त साथीहरू, यो सम्झौता र मूल्याङ्कन गर्ने मुख्य निकाय भनेको सञ्चालक समिति हो नि त साथीहरू है। ल यति कुरो विचार गरौँ है। ल option B is the correct answer है। साथीहरूलाई यो फिडब्याकले केही हेल्प हुन्छ कि भन्ने आश छ है त साथीहरू। ल 20को डी भन्नुभयो त साथीहरूले, option B is the correct answer. महालेखा परीक्षणको कार्यालय त होइन नि त साथीहरू है। ल ल फिडब्याक कस्तो लाग्यो साथीहरूलाई? अगाडि बढौँ है। त्यसो भए साथीहरूलाई उत्कृष्ट अल्टिमेट बुकको हेर्नु त, यो उत्कृष्ट आइक्यूको बुक चाहिएको छ भने साथीहरूले यसमा के त अल्टिमेट आइक्यू बुकलाई लिन सक्नुहुन्छ। एकचोटि बेसिक लेखदेखि एडभान्स लेभलका क्वेसनहरू यसमा समावेश गरिएको छ है साथीहरू। अगाडि बढौँ त्यसो भए। हेर्नुहोस् त, यो IQ old age question solution भनेको छ, यो एकदम बेस्ट छ। अहिलेसम्म सोधिएका प्रश्नहरू हेर्नु त, 2068 देखि 81सम्म सोधिएका प्रश्नहरू राखिएको छ है आइक्यूको सोल्युसनमा। अर्को हेर्नुहोस् त, शाखा अधिकृतको लागि विशेष यो मित्र सर कैलाश ढकाल र नरेन प्रसाई सरको एकदम संयुक्तमा यो एकदम राम्रो बुक छ साथीहरूले। ल ल साथीहरूले बी हो सर भन्नुभयो, ओके। ल अब हेर्नुहोस् है साथीहरू, अब नायक सुब्बाको लागि साथीहरूले यो बुक पनि हेर्न सक्नुहुन्छ। साथीहरूलाई यो जुन जुन सिलेबस जुन जुनको सिलेबसमा जीके छ साथीहरूको, त्यसको शिक्षक सेवा आयोग, लोकसेवा आयोगका विभिन्न खरदार, नासु र शिक्षक सेवा आयोगका सम्पूर्ण कोर्समा जीके हुने साथीहरूलाई यो फिडब्याकले धेरै नै काम गर्छ है। 18वटा मिल्यो सर भन्नुभयो, एकदम 18वटा मिल्नु भनेको उत्कृष्ट हो है जीकेमा जम्मा है साथीहरू। ल लाइसेन्सको तपाईँले कुन पढ्नु भएको, अब त्यही अनुसार लाइसेन्सको एजुकेसन पढेको साथीहरूले पाइन्छ, साइन्सको साथीहरूले पाउँदैन। एकचोटि त्यहाँ हेर्नु होला है त साथीहरू है। ल अरू सम्पूर्ण साथीहरू कतिवटा मिल्यो भन्नु पर्यो है त। त्यो त मिल्छ, नेपाली हेल्थ पढेकोलाई एजुकेसनै छ भने त मिल्छ। साथीहरूले हाम्रो लाइसेन्सको तयारी कक्षा पनि धमाधम सुरु भइरहेछ पढाइ सेवामा। साथीहरूले यतासी सम्पर्क गर्नुहोला है त। पढाइ सेवाको 15 भएको नम्बरमा वाट्सएप र भाइबर गर्नुहोला, वाट्सएप एन्ड कल गर्नुहोला है त साथीहरू। ल भन्दै आजको फिडब्याक साथीहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट सर हेरौँ अनि त्यसपछि बिदा हौँ है। ल।
आजलाई यति भन्दै साथीहरू ल गुड नाइट सम्पूर्ण साथीहरूलाई है त, शुभरात्रि।